पहाडको कुनामा यस्तो चेली भेट्यो जहाँ सोच्नै नसक्ने।
नमस्ते सबैजनालाई, म जुना लिम्बू। सबैले मलाई सहयोग गरे, म धेरै खुसी हुन्थेँ। जन्मै यस्तो हो, मलाई धेरै गाउँघरकोहरू दाजु दिदी आमा बाउहरूले धेरै हेला हिंसा गर्यो, तर मेरो जन्मै यस्तो हो। घरिघरि दुःख पाउँदा मरौँ जस्तो लाग्छ, घरिघरि दुःख दुःख नै दुःखले दुःख नै काट्नुपर्छ, के गर्नु र।
दर्शकवृन्द, दुखै दुःखले भरिएको जुना लिम्बूको घर हो यो। माथि चित्रको छानो छ, तल पानी तरर चुइन्छ र कसरी शुद्ध हुन्। दुईटा छोरी पिठ्यौमा चेपेर दिनचर्या गर्दै गर्दाको दृश्य हामीले कैद गरेको छौँ र उहाँको घर हेर्दाखेरि एकदम दुःखदाय छ। हामीले घरको वरिपरि हामीले खिचेको छौँ र तीनजना मान्छे पनि आँट्न गाह्रो छ। कसरी होला यो परिवार, के गर्दै होला यो परिवार? थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो यस्तै वज्रपात परेको छ जुना लिम्बूको, जहाँ चाहिँ आफ्नो दुई खुट्टा जन्मैदेखि छैन। हेर्नु त कस्तो पीडाले काम गर्नु परिरहेको छ। आफ्नो श्रीमान हट्टाकट्टा छ, जहाँ साथ दिन्छन्। पैसाभन्दा चाहिँ प्रेम ठुलो भनेर चाहिँ माया ठुलो भनेर यहाँ साबित भएको छ। यो दुई परिवार र दुई जोडी ढुकुरको जोडी कहाँ छन् त, कुन जिल्लामा छन् त, हामी भिडियोमा बताउने नै छौँ। र यस्ता जोडी हामीले पहाडको कुनाबाट लिएर आएको छौँ। उहाँको कथा, यथार्थ कथा कस्तो मन दुख्दो र चित्त दुख्दो छ र यी सानो उहाँको छोरीले पनि काम गर्न सघाउँछ। भित्र हेऱ्यो चुला यस्तो छ जहाँ दुईटा मान्छे आँट्दैन र घरभित्र सुत्ने कोठा यही हुन्। न चित्रको बार यस्तो बाहिरदेखि हेर्दाखेरि सबै छ्याङ्ग उज्यालो देखिने, कसरी शुद्ध हुन्। र थत्रे रेडियो छ यहाँ, एउटा पुरानो रेडियो, त्यहाँभन्दा अरू केही देखिन। भित्र खाटमुनि हेरियो केही देखिएन। कसरी खान्छन् होला त, कसरी सुत्छन् होला त? एक बोरा चामल त के, एक मुठी चामल पनि नभएको देखियो। त्यसैले हामीले दुःख लाग्यो कि यो भिडियो बनाउनु बाध्य भयौँ। दर्शकवृन्द, एउटा पहाडमा यति दुःख लाग्दो हुन्छ भन्ने त मैले थाहै थिएन, हामीलाई थाहै थिएन कि यहाँ हेर्नु त किचनमा जहाँ केही छैन, हाँसिरहेको छन्, मुसु मुसु हाँसिरहेको छन्। आखिर यहाँ के छ त? चिया त पकाउँदैछन्, जहाँ अरूले जाँड रक्सी खान्छन् भने उहाँहरूले एउटा चिया किन्ने पैसा समेत छैन। त्यसैले पनि दुःख लागेको हो। दुई आपसमा कति माया प्रेम र हाँसी खुसी छन्, तर पनि उहाँको पीडा दर्दनाक छ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै जान्नुहुन्छ र सक्दो सेयर गर्नुहोला।
बडा दुःख लाग्दो पो भयो त यो त। अलिकति चामल पनि छैन जस्तो देखिन्छ त तपाईँको त।
अलिअलि त छन् नि चामल।
खै म त देखिनँ, यहाँभित्र केही देखिनँ। के खानुभएको यो
चिया
चिया? यो के बजारदेखि किनेर ल्याउनु भएको चिया? कहाँदेखि किनेर ल्याएको?
घरसितै।
घरेसी चिया हो?
हजुर।
बजारदेखि ल्याउनु त कहाँदेखि बिचरा। ए हेर्नु ल दर्शक, यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ। यो चाहिँ घरेसी चिया। मान्छेले चाहिँ जाँड रक्सी खाएर लाइसर पैसर छ भने यहाँ आफ्नै बजारदेखि किनेर ल्याउने चिया पनि छैन भनेदेखि आफै सोच्नु होला तपाईँहरू।
दर्शकवृन्द, यी दुई जोडीका बाहिर हाँसो भए पनि भित्र केही छैन। यहाँ हेर्नु त, यो भित्र न खाने छ, न यो सुत्ने कोठा हो, न केही छ यहाँ, न एक गेडा चामल छ। कस्तो दर्दनाक कहानी।
अब घरमा खाना छैन, एक छाक माग्दै ल्याउँदै अब यसो श्रीमानले कति 200 दिनमा हाजिर पकाउँछ, त्यहीले खाना सबैलाई छोराछोरीको भविष्य कसरी जिन्दगी बनाइदिउँ।
यहाँ हेर्नु त दर्शकवृन्द, श्रीमानको चाहिँ ठेउला उठेर यो हालत भएछ। श्रीमती पाल्नको लागि पनि यस्तो गाह्रो हुँदो रहेछ। दर्शकवृन्द, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू।
तपाईँ छोराछोरीलाई पढाउने सोचमा कतिको हुनुहुन्छ?
होइन, छोराछोरी चाहिँ म चाहिँ धेरै नै पढाउने, म जस्तो चाहिँ दुःख गरेर कोदालो गरेर चाहिँ खानु नदिने तरिकाले नै जसरी पनि दुःखै गरेर भए पनि भारी बोकेर हुन्छ कोदालो खनेर पनि धेरै नै पढाउने।
दर्शकवृन्द, आज मैले पहाडका कुनाबाट दर्दनाक कहानी जीवनको यथार्थ कथा लिएर उपस्थित भएको छु। जन्मिँदै दुई खुट्टा नभएकी जुना लिम्बूको घर पनि चित्रको छानो तल चुइँदाखेरि ती दुई छोरी च्यापेर कसरी सुत्दा हुन्, निन्द्रा पनि कसरी लाग्दा हुन्, सोच्दा पनि कटक्कै मन खाने, घाँस कपास केही खानेकुरा पनि नभएको आज यथार्थ जीवन कथा छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। साँच्चीकै मर्मस्पर्शी जुना लिम्बूको बाल्यकालदेखि अहिलेसम्मको कुराकानीलाई हेरेर एक सब्सक्राइब नजिकैको बेल आइकनलाई पनि दबाई जोडिनुहोला। कथा यसरी सुरु हुन्छ। दर्शकवृन्द, जुना लिम्बू एक पहाड पाँचथरको भिर पखेरामा जन्मेकी हुर्किँदै गरेपछि स्कुल पनि जान्छिन्, तर भाग्यवश 9 कक्षा पढ्दा पढ्दै उमेरले छोपेपछि जुना लिम्बूको नयाँ आयाम थपिन्छ। यो अजनबी सन्तोष राईले 81 मोबाइलमा फोन गर्छ। त्यहाँ दुईजनाको एक आपसमा वर्षौंदेखि दिन कुराकानी हुन्छ, तर दुईजनाको माया प्रीति बसेको थाहै हुँदैन। सन्तोष राईले 81 जुना लिम्बूलाई प्रेम प्रस्ताव राख्छ, तर विडम्बना जुना लिम्बूको जन्मै वैशाखी सहारामा हिँडेकी दुई खुट्टा नभएकी हुन्छ। तर पनि माया प्रेम भनेको अन्धो र विश्वास हुँदो रहेछ। जहाँ हट्टाकट्टा सन्तोष राईले आखिर जुना लिम्बूलाई विवाह गरेरै छोड्यो, तर दिनचर्या कसरी बित्दैछ त यी दुई जोडीको? यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कथा क्रमशः जोडिनेछ। र जुना लिम्बू त्यति मात्रै होइन, घरेसी कामहरू धेरै गर्छ र सुँगुरको चारो समेत दिने गर्छ। आफैले आफैले चारो खोज्ने गर्छ। जहाँ जुना लिम्बू यसरी दुईटा खुट्टा नभए पनि घिस्रिँदै सुँगुरको खोरमा पुग्छन् र चारो यसरी दिन्छन्, जहाँ सुँगुरलाई चारो दिएर आफैले पकाएर उहाँले सबै काम घरेसी काम पनि गर्छन्। त्यो उसको बाध्यता छ दर्शकवृन्द, जहाँ आफूले गर्नै पर्ने बाध्यता छ। जहाँ गरिबीको घेराउमा परेपछि यस्तै बाध्य पर्छ कि मान्छेले दुईटा खुट्टा हात हुनेले गर्न सक्दैनन्, जहाँ दुईटा खुट्टा नहुनेले यसरी एउटा बाध्यताले गर्नुपर्छ। दर्शकवृन्द, उहाँलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ र सेयर गरेर उहाँको भिडियो देश विदेशसम्म पनि पुर्याउन सक्नुहुनेछ, किनकि उहाँ एकदम पीडितमा हुनुहुन्छ। भिडियो हेर्दै थाहा पाउनु।
आज म पाँचथर जिल्लामा आएको छु। यो पाँचथर जिल्लाको कुन गाउँ हो भन्ने कुरा म अहिले भिडियोको अन्तमा जानकारी दिनेछु। तर त्योभन्दा पहिले म हाम्रो एकजना चेली हुनुहुन्छ, उहाँको दुइटै खुट्टा छैन, तैपनि उहाँले दुई दुईजना नानीहरूलाई कसरी हुर्काएर उहाँको दैनिकी कसरी चलिरहेको छ त्यो विषयमा म उहाँसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सधैँ घटना र काण्डहरू मात्रै मैले लिएर आउने गर्थेँ, जुन जहिले पनि तपाईँहरूले हाम्रो भिडियो हेर्दाखेरि घटना घटेको काण्ड भएको मात्रै तपाईँहरूले देखिराख्दाखेरि आज हामी यो ठाउँमा आएर फरक विषयलाई उठान गरेका छौँ। दिदी नमस्ते।
नमस्ते। जुना भेगा लिम्बू।
जुना के लिम्बू? जस्तो तपाईँको खुट्टा यस्तो छ है, तर तपाईँले दुई दुईजना नानीहरू हुर्काउनु भयो, दुःख त निकै छ है तपाईँको।
छ नि दुःख।
तपाईँले बिहे गर्नुभएको चाहिँ कति भयो?
5-6 वर्ष।
जस्तो तपाईँको बिहे हुनुभन्दा अगाडि तपाईँको माइतीमा पनि तपाईँ यस्तै हुनुहुन्थ्यो होइन?
जन्मै यस्तो।
अनि तपाईँले कामहरू चाहिँ खास मात्रामा के के गर्न सक्नुहुन्छ, कि कस्तो कस्तो खालको कामहरू गर्दै हुनुहुन्छ घरमा चाहिँ?
मैले घर धन्दा कसिङ्गार।
हजुर, तपाईँले कसरी हुर्काउनु भयो नानीहरू? दुई दुईवटा नानीहरू रहेछ
दुःखले हुर्कायो नि।
है। अब तपाईँलाई अनि अप्ठ्यारो हुँदैन यसरी सुँगुरलाई चारो दिने, नानीलाई ढाडमा बोकेर हिँड्दाखेरि अप्ठ्यारो लाग्दैन?
हुन्छ, हम बाध्यताले दिनु पर्यो नि।
हो। म हाम्रो दाई हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। दाई नमस्ते।
नमस्ते।
तपाईँले उहाँ चेलीलाई बिहे गर्नुभएछ होइन? तपाईँलाई थाहा थियो उहाँको खुट्टा यस्तो छ भनेर बिहे गर्नुभन्दा अगाडि?
थाहा थियो त।
है।
हो।
अनि पछि चाहिँ कस्तो तपाईँहरूको बिहे चाहिँ कस्तो लभ म्यारिज हो कि मागी बिहे हो कि कसरी भएको थियो?
हामीले उता बस भनेको उँधो बस्नु अलिक म बहिनीसँग।
होइन माई बे त।
लभ म्यारिज हो।
हजुर।
अनि लभ म्यारिज गर्दाखेरि तपाईँलाई चाहिँ अब म चाहिँ उहाँ जस्तो खुट्टा नभएको एउटा चेलीसँग, एउटा छोरी मान्छेसँग म गरी खान सक्छु भन्ने खालको हिम्मत आयो कि कसरी
अब त्यस्तै हिम्मत तारेर नि गरियो नि बे।
हो?
हजुर।
अहिले दैनिकी कस्तो चलिरहेछ? उहाँले कसरी तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ?
उहाँ त त्यत्तिकै आयो, भात पकाइदिने, अरू सब काम मै गर्ने हो।
के के काम गर्नुहुन्छ त?
म घाँस काट्नु या मेलो पात हिँड्नु, दाउरा काट्नु, त्यस्तैहरू काम।
हजुर, तपाईँहरूको जग्गा जमिन पनि छ यहाँ?
छ त, थोरै छ।
थोरै होला होइन? अनि अहिले चाहिँ तपाईँ के काम गर्नुहुन्छ खास मात्रामा चाहिँ?
यहाँ त त्यस्तै मेलो पात घाँस काट्यो।
उहाँले आफ्नो दुई दुईजना छोरी र श्रीमतीलाई पाल्दै आउनुभएको छ। श्रीमतीको हालत त तपाईँहरूले देखिराख्नु भएको छ, हामीले भिडियो स्क्रिनमा पनि राखिदिएको छौँ उहाँ कसरी काम गर्नुहुन्छ भन्ने कुरा। उहाँहरूको घर पनि देखिराख्नु भएको छ। एउटा यही घर हो, यही सानो घरमा बस्नुहुन्छ। भुनु, तिम्रो नाम के हो? कोसी। के? कोसी राई हो। कतिमा पढ्दैछौ? त्यस्तो खण्डमा चाहिँ तपाईँको श्रीमतीलाई अप्ठ्यारो भयो कि कसो? तपाईँले कतिको चाहिँ सहयोग गर्नुभयो उहाँलाई?
अब सहयोग त पुरा गरिरहेको छु नि मैले।
यो कुरा म तपाईँभन्दा नि यता तपाईँको श्रीमतीसँग जोडिन चाहन्छु। जस्तो तपाईँले त्यो जब 2 महिना 3 महिनाको नानी हुन्छ नि, त्यतिखेरको समयमा चाहिँ कसरी हुर्काउनु भयो नानीलाई चाहिँ?
हजुर, हुर्कायो। अब यसो राखेर यसो काँधमा बोकेर 6 महिना 2 महिना पुग्दैमा चाहिँ डढालोमा बोक्थेँ दुःखले, अनि हुर्काएँ।
हजुर। अनि श्रीमानले चाहिँ कतिको सपोर्ट दिनुभएको थियो त्यतिखेर?
दिन्छ सपोर्ट नसकेको जति
हो। अनि उहाँले पैसाहरू पनि कमाएर ल्याउनु हुँदो रहेछ, दिनुहुन्छ होला नि होइन?
दिनुहुन्छ।
जस होइन, तपाईँहरूको एकदमै यो म सबैभन्दा सुरुको त्यो बिहे हुनुभन्दा अगाडिको पलहरूमा जोडिन चाहेँ। तपाईँहरूले लभ म्यारिज भनेर भन्नुभयो होइन? बिहे हुनुभन्दा अगाडि तपाईँहरूले लभ म्यारिज त्यो कहाँ सुरुमा चाहिँ कहाँबाट कहाँ भेट भएको थियो?
सुरुमा यहीँनिर घुम्न आएको थिएँ, त्यही भएर।
त्यतिखेर तपाईँले त्यतिखेर मन पराउनु भयो?
त्यतिखेर बोलचाल चाहिँ भएको हो।
ए, बोलचाल चाहिँ भएको हो।
हजुर।
ए ठिकै छ। तपाईँलाई म व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो एकजना जुन अपाङ्ग चेली हुनुहुन्छ उहाँलाई सहारा दिनुभयो, एउटा सहारा बनिदिनु भयो तपाईँ होइन? छोरीहरू पनि छ अहिले, तपाईँको परिवार भयो, फ्यामिली भयो। बस एउटै मात्रै कमी हो, अलिकति आर्थिक अवस्था एकदमै कमजोर देख्यौँ होइन, बाँकी सबै ठिकै लाग्यो। तपाईँको श्रीमतीसँग सुरुमा भेट भइसके पछाडि, घरमा ल्याइसके पछाडि तपाईँको फ्यामिली हुन्छ नि, यस्तो खालको केटी किन बिहे गरेको यताउति भनेर केही भन्नु भएन?
भनेन।
त्यस्तो केही भन्नु भएन?
हजुर।
केही उहाँहरूले के सल्लाह दिनुभयो त्यतिखेर चाहिँ? अलिकति अब खुट्टा छैन के गरी खान्छस् भनेर यताउति यस्तो भन्नुभयो कि भएन?
त्यसो त भनिहाल्छ नि।
के के भनेको थियो?
अब खुट्टा छैन कसरी गरी खान्छस् त भन्नु।
अनि अरू आमाले चाहिँ
अब आमाले पनि त्यसै भन्छ भनेको थियो।
जस तपाईँको घर परिवारले खुट्टा छैन कसरी गरी खान्छस् भनेर भन्नु, दुःख पाउँछस् भने?
पछि अब तँ दुःख पाउँछस् यस्तो बिहे गरिस् भन्ने कुरा गर्नुहुन्थ्यो।
हो।
हजुर।
तपाईँहरूको बिहे भएको पनि 4-5 वर्ष भइसकेछ होइन? नानीहरू पनि यति ठुल्ठुलो भइसक्यो है। अब नानीहरूको भविष्यको लागि चाहिँ के सोच्नु भएको छ तपाईँले?
नानीको भविष्य म जस्तो यस्तै हलोकुटो चाहिँ गरेर खानु थोरै धेरै नै पढाउने लक्ष्य छ।
हजुर हजुर हजुर।
सकेसम्म चाहिँ अब यसो कुदाकुरालो होइन, यसो जागिरै खाओस्, सर मिस टिचर हुनु चाहिँ प्रयासमा चाहिँ छु।
तपाईँ विदेशतिर जानु भएन?
म गइनँ त विदेश त।
हो, विदेश नजानु पनि होला तपाईँले उहाँलाई छोडेर होइन? तपाईँको साथ यसरी नै रहिराखोस् सदाभरि हाम्रो चेलीलाई। अब म चेलीसँग एउटा के क्वेसन सोध्न चाहन्छु भने, तपाईँ अब यहाँसँग बिहे गरेर आइसक्नु भयो नि त होइन? उहाँको परिवार मानौ तपाईँको सासू ससुराले चाहिँ अलिकति हेला गर्ने खालको कुराहरू गर्नु भएन?
गर्छ नि कति गर्दा नि मनमै राख्नु पर्यो।
के के भन्नुभएको थियो त्यतिखेर?
के के केहरू भन्छ नि।
हो, तपाईँको गाउँ परिवार यहाँको छरछिमेकीहरूले चाहिँ कस्तो खालको बेहुली ल्याएछ हौ, कस्तो खालको चाहिँ केटी आएछ उसँग भनेर नराम्रो तरिकाले हेर्ने, गरी खान सक्दैन भन्ने खालको मान्छेहरू चाहिँ भेटिएन?
ए केही पनि भनेन खै, म त सुनिनँ नै।
हो, यस अब छरछिमेकीले त्यस्तो नभन्ला, तर आफ्नो घरभित्रको मान्छेहरू त केही न केही त भन्यो होला नि त, होइन?
हजुर, भन्छ नि कति अब चित्त दुख्ने, जन्मै यस्तो मेरो त।
अरू के के भनेको छन्?
अरू आफ्नै मनमा हुन्छ।
जस तपाईँले त्यो भने तापनि, उहाँहरूले जे जस्तो भने तापनि तपाईँले हिम्मत हार्नु भएन, होइन? गरेर खान्छु भन्ने एउटा हिम्मत भयो। जस तपाईँले बिहे गरेर उहाँसँग आउनुभयो नि, म गरी खानु सक्छु अथवा एउटा हुन्छ नि मान्छेको होप हुन्छ, एउटा आश हुन्छ, होइन? के सोचेर चाहिँ आउनुभएको थियो उहाँसँग चाहिँ?
अब गरेर खान्छु भन्ने अब हिम्मत हार्नु भएन। अरूले अब जे भने पनि गरेर देखाउँछु नै भन्नु पर्यो नि।
है। अब जस्तो तपाईँ यस्तो अपाङ्ग भइसके पछाडि पनि तपाईँले यस्तो हिम्मत गर्नु नै तपाईँको एकदमै ठुलो कुरा हो, होइन? तपाईँ अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण देश विदेश तथा जताततै छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिराख्नु भएको छ, होइन? उहाँहरूले सहयोग गर्न चाहेको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद।
हजुर
सबैलाई अब सहयोग गरेकोमा धेरै धेरै धन्यवाद भन्नु चाहन्छु।
हजुर, ठिकै छ। अब म तपाईँको श्रीमानसँग जोडिन चाहन्छु कि जस्तो तपाईँको श्रीमानले त, तपाईँले त अब सुरुमा हेर्दाखेरि होइन, यस्तो केटीसँग म बिहे गरेर कसरी जिन्दगी चलाउने वा के अप्ठ्यारो पो पर्छु कि भोलि गएर दुःख पो पाउँछु कि भन्ने खालको सोच भएन तपाईँलाई त्यतिखेर?
भएन त माझ त्यस्तो सोच त।
के त्यतिखेर जस तपाईँले ल्याउनु भएन, के सोचेर चाहिँ ल्याउनु भएको थियो त्यतिखेर?
अब के घर जमाउनु श्रीमतीलाई भनेर ल्यायो, घर जम्मा आफ्नो जिन्दगी चलाउनु नै भनेर सोचेर ल्याएको।
अब अहिलेको दैनिकी चाहिँ कसरी चलिरहेछ त?
अहिलेको दैनिक त्यही मेलो पात हिँड्यो, ल्यायो, बेलुका खायो, फेरि भोलिपल्ट होइन, यस्तैमा चलिरहेछ।
खाना चाहिँ उहाँले नै बनाउनुहुन्छ है?
खाना चाहिँ बनाउनुहुन्छ उनीहरूले।
सुत्केरी अवस्था हुनुहुन्थ्यो नि त्यतिखेर त सघाउनु भयो होला नि तपाईँले?
त्यसो त सघाइयो, खानासाना 1-1.5 महिना ताफी नै गरियो सुत्केरी हुँदा त।
हजुर। दर्शकबिन, यो भिडियो मैले पाँचथर जिल्लाको याङरक गाउँपालिका वार्ड नम्बर 3 तेमुना भन्ने ठाउँबाट सार्वजनिक गरिरहेको छु। उहाँहरूको एउटा दैनिकी देख्ने बित्तिकै अलिकति मान्छेलाई मन भकानिने खालको नै छ। जस्तो उहाँ एक अशक्त भए तापनि दुई दुईजना नानी काखमा राखेर हिँड्नु, अनि श्रीमान पनि अब त्यति आर्थिक, श्रीमानको पनि आर्थिक कमजोरी हुनु र उहाँहरूलाई एउटा गाउँमा अलिकति बजार अलिकति तराई जस्तो ठाउँमा भइदिएको भए व्हिल चेयरमा हिँड्दा पनि उहाँलाई केही समय सहज हुन्थ्यो होला। तर एउटा यो भिर पाखा जस्तो ठाउँमा उहाँले नानीलाई काखमा लिएर उकाली ओह्राली गर्नु जस्तो सक्त मान्छे, खुट्टा भएको मान्छेले पनि अलिकति गाह्रो काम हो। हामी खाली हिँड्नको लागि त कति गाह्रो पर्छ उकाली ओह्राली गर्न, जुन उहाँको त खुट्टा पनि छैन, त्यसमाथि नानी ढाडमा बोकेर उकाली ओह्राली गर्नु एकदमै गाह्रो, एकदमै गाह्रो हो। आफै तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ कतिसम्म गाह्रो हो भनेर। उहाँले त्यो मात्रै नभएर सुँगुरहरू पनि पाल्नुभएको रहेछ, त्यसलाई चारो दिनु पर्यो, सुँगुरहरू पनि तल जानुपर्ने होइन, यहाँदेखि माथिदेखि तल ओर्लिनु पर्ने, एउटा दुईवटा कल्ला ओर्लिनु पर्ने हातको सहारामा। यो एउटा दुःखद खबर, दुःखद भन्दा पनि उहाँहरूको जुन दैनिकी दुःख, जुन दुःखले उहाँहरूको दैनिकी जिइराख्नु भएको छ, त्यस्तो दुःख उहाँहरूलाई अबदेखि नपरोस्। उहाँहरूलाई हामी एउटा आशा के लिएर आएको छौँ भने तपाईँ हामीबाट 1-2 रुपियाँ यसो पैसा उठाएर उहाँको दैनिकी, उहाँको जीवनमा केही सुधार हुन्छ कि भन्ने एउटा आश, एउटा अपेक्षा राखेको छु। दर्शकबिन, आजको यो हाम्रो छोटो जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लागे अथवा तपाईँको जिज्ञासा जे जस्तो आए तापनि तपाईँको मनमा जस्तो मनमा जे लेख्न मन लागे पनि तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।